24 गते शीतल निवासमा राष्ट्रपति लखेटिए, राष्ट्रपति कहाँ छन् थाहा छैन। त्यसपछि एक हप्तापछि उहाँ चाहिँ निस्किनु भयो, टुप्लुक्क निस्किनु भयो, कहाँबाट बिउतेर आउनुभयो। अनि उहाँले के भन्नुभयो, त्यो मरेका युवाहरूलाई संवेदना पनि दिनु भएन उहाँले। जनताप्रति के खोजिरहेछौँ भने जनताको छोरो प्रधानमन्त्री हुनु पर्यो, जनताको छोरो प्रधानमन्त्री हुन खुल्ला छ, त्यो 7 सालबाट सुरु भएको चाहिँ प्रजातन्त्रमा त्यो आइसकेको छ। हामीले के चाहिरहेछौँ भने यो देशको सगरमाथा जस्तो शिर ठाडो हुनको लागि चाहिँ 240 वर्षभन्दा लामो इतिहास बोकेको राजसंस्थाको राजा गद्दीमा राखौँ, नारायणहिटीमा राखौँ, जनताको छोराले चाहिँ देश चलाउनुहोस्, त्यो नै हामीले खोजिरहेको हो नि त। यो अहिले आएको लोकतन्त्र खारेज गर्ने, अहिले आएको प्रजातन्त्र खारेज गर्ने, अहिले भएका चाहिँ स्वतन्त्र उपलब्धिहरू खारेज गर्ने हाम्रो उद्देश्य होइन। जनताको शक्तिभन्दा ठुलो कुनै संविधान, कुनै कानुन, कुनै व्यवस्था हुन सक्दैन। हामीले के भनिरहेको छौँ, आज चाहिँ 90% हाराहारी जनता राजा खोजिरहेछन्। राजा कसरी ल्याउने, कहाँ छ राजा, के ल्याउने, राजसंस्था ल्याउनु पर्यो, नेपालको इज्जत बचाउनु पर्यो। यो विदेशमा रहेका नेपाली, नेपालभरिका नेपालीहरूले त्यही नै खोजिरहेको मिलाएर चाहिँ पहिला दलीय राष्ट्रपति सिस्टम फालौँ, राजा राखौँ, राष्ट्रिय एकताको प्रतीकको रूपमा राजा राखौँ, विश्वमा हामी नेपालीको शान मान इज्जत बढाउँ, त्यसपछि जनताको छोरो प्रधानमन्त्री हुने हो, राजा नारायणहिटीमा बसेर चाहिँ अनुशासन कायम गर्ने, अनि जनताको छोरो सिंहदरबारमा बसेर देश चलाए भइहाल्यो भन्ने हाम्रो कुरा त हो। चाहना, जनताको चाहना अनुसार चल्नु नै शासकको चाहिँ चतुर्याइ हो, त्यो मात्रै टिक्नेवाला छ। अब तपाईँले जनताको चाहनालाई व्यवस्था गर्दै म त शासक भइहालेँ, अब मलाई कसले छुन सक्छ र भन्ने किसिमले गयो भने त दुई तिहाई नजिकको केपी ओली सरकारको के हालत भयो केही घन्टामा, त्यो हामीले हेरेकै छौँ। यो जनताको चाहिँ इच्छा र भावना विपरीत भएको चुनाव हो यो। यो कुल मतदाता सङ्ख्यामध्ये अब 45% हाराहारीमा जनता भोट हाल्न गए, तर पनि धेरै आतङ्कबीच भएको निर्वाचन हो। यो निर्वाचनमा गणतन्त्र ल्याउने पार्टीहरूलाई पाखा लगाएर गणतन्त्र नबुझेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जनताले चाहिँ एउटा विकल्पको रूपमा दुई तिहाई नजिकको मत दिनु चाहिँ जनताले चाहिँ भोटर माइन्ड चेन्ज गरेछन् भन्ने कुरा प्रमाणित भएको छ। जनता चाहिँ अब गणतन्त्र ल्याउने पार्टी, गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता केही पनि चाहिँदैन भनेर चाहिँ एमाले, कङ्ग्रेस र नेकपा बहिष्कार गरे जनताले, यिनीहरूलाई भित्तामा पुऱ्याए र चाहिँ एउटा परिवर्तनको लागि चाहिँ नयाँ युवा बालेन्द्र शाह प्रधानमन्त्री हुनुपर्छ भनेर चाहिँ देशैव्यापी रूपमा लहर आयो। त्यो लहरले चाहिँ अहिले अत्यधिक मत दिएको छ युवालाई, त्यसप्रति हामी खुसी पनि छौँ। किनकि
तपाईँले जसरी भन्नुभयो गणतन्त्रवादीहरूलाई पछ्याएर अहिले नयाँ युवाहरू आए, पन्छ्याएर, त्यसो त तपाईँहरू राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने पार्टीलाई पनि जनताले नराम्रोसँग पछारिदिए नि त।
पन्छ्याएर, राजा चाहिँ सबैको साझा हो, राजाको कुनै पार्टी छैन, राजाको कुनै समूह छैन। अब हामी पनि साई युवा शक्ति किन भनिरहेछौँ भने राजसंस्था चाहिन्छ भन्ने कुरा मैले अनुभूति गरेँ, साई युवा शक्ति बनाएँ, त्यो साई युवा शक्तिबाट चाहिँ हामी राजसंस्था चाहियो भनेर चाहिँ निस्वार्थ आन्दोलन गरिरहेछौँ। राजाले गर भनेर गरे पनि होइन, त्यो हामीले चाहिँ देशको आवश्यकतामा चाहिँ राजसंस्था हुनुपर्छ, राजसंस्था नहुँदा हामी टुहुरो हुन्छौँ, यो देशलाई सबैले हेप्छन् भन्ने उद्देश्यका साथ हामी चाहिँ निरन्तर रूपमा चाहिँ राजसंस्था पुनर्स्थापना गर्नु पर्यो भन्ने पक्षमा छौँ। र अहिले तपाईँले भन्नुभएको थियो अब कुल जनसङ्ख्या नेपालको 2 करोड 3 करोडको हाराहारीमा छ, मतदाता सङ्ख्या अब यो अहिले समानुपातिक मतलाई हेर्ने हो भने 1 करोड 8 लाखले मतदान गरे, बाँकी रहेका जनता जो मौन छन्, चुप छन्, जो राजसंस्था चाहिन्छ भनेर लेखेर बसिरहेछन्, त्यो जनमतलाई हेर्ने हो भने त अझै पनि लगभग लगभग चाहिँ बहुमतभन्दा बढी जनता 80% भने चाहिँ को हाराहारीको जनता राजाकै पक्षमा देखिएको छ।
3 करोड छ
त्यसरी हिसाब गर्ने हो भने
भनेपछि भोट नहाल्ने सबै राजावादी।
भोट नहाल्ने र चाहिँ यो देशमा चाहिँ यो चुनावले भोलि द्वन्द्व निम्त्याउन सक्ने सङ्केतहरू पनि देखा परेका कारणले चाहिँ यो चुनाव, यो जति पनि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भनेको व्यवस्था विरुद्ध भएको थियो, जेनजी आन्दोलन भने भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नुको लागि भएको थियो, जेनजी आन्दोलन भनेको नेपो बेबी विरुद्ध भएको थियो। अनि त्यो आन्दोलनको उद्देश्यभन्दा बाहिर जुन त्यो आन्दोलनले चाहिँ यो भ्रष्टाचारीहरूलाई लहटेपछि फेरि यही भ्रष्टाचारीहरूको पार्टीलाई साथ दिने, अलिकति चाहिँ तपाईँको चाहिँ बिउताउन खोज्ने किसिमको यो निर्वाचन यो राष्ट्रघाती छ भन्ने हिसाबले हामीले बहिष्कार गरे हो। र यो निर्वाचन अहिले तपाईँले देख्नु भएको छ, निर्वाचन भयो, निर्वाचन भएर भोट हालेको मध्ये चाहिँ स्वतन्त्र पार्टी अथवा चाहिँ बालेन शाहलाई हेरेर दुई तिहाई नजिक मत दिए मान्छेले। परिवर्तन त यहीँबाट सत्ता कब्जाको मत त यो देखिया छ। 23 र 24 गते पनि जेनजी आन्दोलनको नाममा सत्ता कब्जा भएको थियो। अहिले अब यो निर्वाचन भयो, त्यो बिचमा चाहिँ यो पुरानो दलले ठुलो चलखेल गरे, यिनीहरू त्यही बेला जेल जान पर्थ्यो।
तर अब अहिले 6 महिनापछि फेरि यिनीहरू जेल जान सक्ने सङ्केत त चाहिँ कार्की आयोगले दिएको छ। त्यसलाई हामीले के भनिरहेछौँ भने सबैको सर्वमान्य सहमतिमा राम्रा मान्छेहरू पुराना पार्टीमा पनि छन्, सबैलाई मिलाएर चाहिँ पहिला दलीय राष्ट्रपति सिस्टम फालौँ, राजा राखौँ, राष्ट्रिय एकताको प्रतीकको रूपमा राजा राखौँ, विश्वमा हामी नेपालीको शान मान इज्जत बढाउँ, त्यसपछि जनताको छोरो प्रधानमन्त्री हुने हो, राजा नारायणहिटीमा बसेर चाहिँ अनुशासन कायम गर्ने अनि जनताको छोरो सिंहदरबारमा बसेर देश चलाए भइहाल्यो भन्ने हाम्रो कुरा त हो नि। त्यसको लागि हामी लागिरहेछौँ, हाम्रो आन्दोलन निरन्तर छ। र हामीले के भनिरहेछौँ भने नेपालमा राज संस्था फर्काउने दुईवटा बाटो हो, एउटा सडकबाट गणतान्त्रिक व्यवस्था फाल्ने, अर्को भनेको 2/3 मत लिएर आएर चाहिँ संविधान फाल्ने अथवा त्यहाँ चाहिँ राष्ट्रपति सिस्टम फालेर राजा राख्ने।
अब तपाईँको एउटा बाटो त हराइसक्यो भनौँ भने तपाईँको दुई तिहाई लिएर सदनमा गएर त्यसरी सदनबाटै राजा लिएर ल्याउने, त्यो त अब जनताले पत्याएन, त्यो त छर्लङ्गै देखियो नि।
कुन बाटो? होइन, तपाईँले जनताले पत्याएन पत्याएन भनिरहनु भएको छ नि, जनताले नपत्याएको भए अहिले 18 वर्षसम्म साई युवा शक्ति भन्ने एउटा सामान्य अभियानले यत्रो चाहिँ वर्षौँसम्म कार्यक्रम गरेको जनताले पत्यार गरे त हो नि। हामीले कसैलाई ब्यारिकमा राखेका छैनौँ, कसैलाई तलब खुवाएको छैनौँ। राज संस्थाको पक्षमा हामीले चाहिँ जनतालाई जगाइरहेछौँ, जनता जागिरहेछन्। तपाईँले सामाजिक सञ्जाल अहिले सारातिर हेर्नुहोस्, जहाँ चाहिँ राजै चाहियो राजै चाहियो भन्ने कुरा भएको छ। जनता अहिले 2/3 मत आएर पनि जनता असन्तुष्ट छन्, किनकि यो राष्ट्रपति सिस्टम फाल्न पर्यो, यो भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, यही व्यवस्था यही संविधान भयो भने त कारवाही नै गर्न सक्ने अवस्था छैन। अहिले बालेन्द्र शाहले चाहिँ प्रधानमन्त्री हुन लागिरहँदाखेरि एउटा वैदिक सनातन परम्परालाई चाहिँ अलिकति अपनाउने बित्तिकै केही धर्मनिरपेक्षवादीहरू, केही गणतन्त्र ल्याउने चाहिँ विदेशी दलालहरू आत्तिएको देखिया छ नि त। नेपाल भनेको वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हो, त्यसलाई मात्रै फलो गरे त नि बालेन्द्र शाहले। 108 गुरु राखेर, 108 बौद्ध गुरु राखेर जुन चाहिँ हाम्रो चाहिँ वास्तविक नेपाल,
शङ्ख ध्वज गरेर हेर्नु त भव्य तरिकाले।
वास्तविक नेपाल भनेको यही हो भनेर चाहिँ त्यो शङ्ख ध्वज त्यो मन्त्र उच्चारण गरेर जुन उहाँले चाहिँ प्रधानमन्त्रीको पदभार ग्रहण गर्दै हुनुहुन्छ, त्यसको लागि म उहाँलाई विशेष बधाई दिन चाहन्छु। र यो चाहिँ राष्ट्रपति भागेको राष्ट्रपतिको अगाडि गर्नुभन्दा श्री 5 ज्ञानेन्द्र सरकारको अगाडि गर्दा कस्तो हुन्थ्यो होला? जनताले खोजेको त्यो मात्रै हो। आज तपाईँले चाहिँ यत्रो जेनजी आन्दोलनमा गोली खाएर युवाहरू मरिरहँदाखेरि एक शब्द नबोल्ने राष्ट्रपति, दलको राष्ट्रपति, यो कुन चाहिँ संविधान, कुन चाहिँ नियम, कुन चाहिँ कानुनले चाहिँ आन्दोलनमा चाहिँ जनता मार्नु भनेर आदेश दिएको छ? छैन त। 23 गते त्यता युवाहरू ढले, राष्ट्रपति बोल्नु भएन। 24 गते शीतल निवासमा राष्ट्रपति लखेटिए, राष्ट्रपति कहाँ छन् थाहा छैन। त्यसपछि एक हप्तापछि उहाँ चाहिँ निस्किनु भयो, टुप्लुक्क निस्किनु भयो, कहाँबाट बिउतेर आउनुभयो। अनि उहाँले के भन्नुभयो, त्यो मरेका युवाहरूलाई संवेदना पनि दिनु भएन उहाँले। जनताप्रतिको माया खै उहाँलाई? त्यही राष्ट्रपतिको कुर्सी, त्यही राष्ट्रपतिको पद र जुन दलबाट राष्ट्रपति बन्नु भएको छ त्यहाँ बाहेक उहाँलाई केही मायै छैन। नागरिकता बेच्ने राष्ट्रपति, युवा मोर्चा नबेल्ने राष्ट्रपति, दलको सिफारिसमा भएको राष्ट्रपति, विदेशीहरूले हेप्ने राष्ट्रपति, त हामीले यो नेपालको त्यो खोजेको होइन नि त। हामी के खोजिरहेछौँ भने जनताको छोरो प्रधानमन्त्री हुनु पर्यो, जनताको छोरो प्रधानमन्त्री हुन खुल्ला छ, त्यो 7 सालबाट सुरु भएको चाहिँ प्रजातन्त्रमा त्यो आइसकेको छ। हामीले के चाहिरहेछौँ भने यो देशको सगरमाथा जस्तो शिर ठाडो हुनको लागि चाहिँ 240 वर्षभन्दा लामो इतिहास बोकेको राज संस्थाको राजा गद्दीमा राखौँ, नारायणहिटीमा राखौँ, जनताको छोराले चाहिँ देश चलाउनुहोस्, त्यो नै हामीले खोजिरहेको हो नि त। यो अहिले आएको लोकतन्त्र खारेज गर्ने, अहिले आएको प्रजातन्त्र खारेज गर्ने, अहिले भएका चाहिँ स्वतन्त्र उपलब्धिहरू खारेज गर्ने हाम्रो उद्देश्य होइन। त्यसकारण हामीले यो निरन्तर रूपमा सडकको आन्दोलन पनि जारी छ। हामी बालेन शाहलाई के भन्न चाहन्छौँ भने गणतान्त्रिक व्यवस्थालाई नै तपाईँले निरन्तरता दिनुहुन्छ भने त तपाईँ 2/3 प्रधानमन्त्री भएर नि के गर्ने? किनकि हिजो प्रचण्डले चाहिँ 17,000 मान्छे मारेर चाहिँ मैले ल्याएको गणतन्त्र भन्ने व्यवस्थामा तपाईँ किन गएर हाम फाल्नुहुन्छ, किन त्यहाँ गएर गनाउनुहुन्छ? गणतन्त्र त काण्डै काण्डले गनाइसकेको छ, गणतान्त्रिक व्यवस्था भ्रष्टाचारीले गनाइसकेको छ, गणतान्त्रिक व्यवस्था पूर्ण रूपमा असफल भइसकेको छ, गणतान्त्रिक राष्ट्रपतिहरू पनि पुरै फेल भइसकेका छन्। पटक पटक बनेका दलका राष्ट्रपतिहरूले नागरिकता बेचेका छन्, देशको स्वाधीनता बेचेका छन्।
भनेपछि अहिले तत्कालीन प्रधानमन्त्री, अब बन्ने प्रधानमन्त्री बालेन्द्र शाहले राजा ज्ञानेन्द्रबाट शपथ ग्रहण गर्नुपर्छ भन्ने हो तपाईँको?
होइन, अब यो संविधान हिसाबले चाहिँ चुनाव भयो, संविधान तहबाट हेर्दाखेरि चाहिँ अहिले राष्ट्रपतिको हातबाट शपथ ग्रहण गरे पनि अब केही समयपछि राष्ट्रपति सिस्टम चाहिँ 2/3 संसदले चाहिँ फाल्न मिल्छ, त्यो राष्ट्रपति व्यवस्था फाल्न पर्यो, श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहणको मिति तय गर्नु पर्यो, अनि राष्ट्रपति फालेर गद्दी आरोहण तय भइसकेपछि फेरि गएर राजासँग शपथ ग्रहण गर्दा के फरक पऱ्यो र?
रवि लामिछानेले त भन्नुभएको छ हामी लोकतान्त्रिक प्रणालीबाटै उधाएका फुलहरू हौँ, यो व्यवस्थामा हाम्रो कुनै पनि केही पनि सम्झौता हुँदैन भन्नुभएको छ उहाँले।
हिजो अनि राजासहितको लोकतन्त्र भइहाल्छ नि त। राजासहितको लोकतन्त्र, राजासहितको प्रजातन्त्र, त्यो त उत्तम चाहिँ शासन व्यवस्था हो त। हामीले के भनिरहेको छौँ, लोकतन्त्रमा राजा रहन सक्छ। जस्तै अहिलेको यो व्यवस्था तपाईँलाई म सोध्न चाहन्छु, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र। प्रजातन्त्र भनेको राजा रहेको स्वतन्त्र चाहिँ जनताहरूको शासन व्यवस्था, लोकतन्त्र भनेको पनि त्यही हो। तर गणतन्त्र भनेको चाहिँ पुरानो इतिहासलाई मेटाएर चाहिँ दलको मान्छे तानाशाह बन्ने व्यवस्थालाई गणतान्त्रिक व्यवस्था भनिन्छ। त्यो व्यवस्था त रविले पनि खोजे होइन होला, बालेनले पनि खोजे होइन होला। त्यस कारणले आज यही गणतान्त्रिक व्यवस्थाको कानुन देखाएर रवि लामिछानेलाई 50वटा अदालत घुमाएर जुन दुःख दिएका कुराहरू छन्, अपराधीकरण गर्ने कोसिस गरिएको थियो, यही संविधान, यही कानुन, यही गणतन्त्र ल्याउने मतियारहरूले, त्यो त उहाँलाई ख्याल होला। त्यसलाई हामीले के भन्न चाहिरहेछौँ भने समग्र चाहिँ देशको सर्वमान्य संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा राजा राख्दा देशलाई नै नाफा हुन्छ, कसैलाई घाटा हुँदैन। सधैँभरि हामी राजा चाहियो भनेर आन्दोलन गरिरहने नि, जस्तै मानौँ अब बालेन शाहको सरकार आउँछ, त्यो सरकारले राम्रो काम गरेको पक्षमा त हामी हुन्छौँ, तर यो व्यवस्थाको विरुद्धमा हामी हुन्छौँ। किनकि यो व्यवस्थाले बालेन शाह जस्तो मान्छेलाई अपराधी बनाउन सक्छ, यो व्यवस्थाले रवि लामिछाने जस्तो मान्छेलाई नै फेरि चाहिँ गणतन्त्रको चाहिँ नालमा हाम फाल्ने बनाएर चाहिँ दुर्गन्धित बनाउन सक्छ। त्यसैले
कतिपयले त यो प्रश्न पनि उठाइरहेको छन् नि, जस्तै यही व्यवस्थामा टिकेर तपाईँहरूको माग मुद्दा जे छ एजेन्डा, यो व्यवस्था खारेज तपाईँको एजेन्डा हैन, यो संविधान नै संशोधन हुनुपर्छ, सकेसम्म संविधान संशोधन होइन भने यो संविधान नै चेन्ज गर्नुपर्छ भन्ने तपाईँको माग हैन। तर बालेन्द्र शाहले यही व्यवस्थामा टेकेर तपाईँहरूको एजेन्डासहित स्थापित गर्न नसके तापनि तर जनताको जुन इच्छा आकाङ्क्षा छ नि, जेनजी आन्दोलनको मर्म, उहाँहरूको एजेन्डा उहाँले यही व्यवस्थामा परिपूर्ति गर्न सक्यो भने राजा किन चाहियो भने क्या?
होइन, सबभन्दा ठुलो कुरो व्यवस्था भन्दा नि जनताको चाहना ठुलो कुरा हो, संविधानभन्दा पनि ठुलो जनता हो। जनताले चाहेको कुरा कुनै पनि शासकले त्यसलाई महसुस गर्नुपर्छ। त्यो महसुस नगर्दा नेपालमा गणतन्त्रको चाहिँ व्यवस्था कसरी ढल्यो 23 र 24को आन्दोलनबाट हामीले त्यसलाई चाहिँ सिक्नुपर्छ। र रहेको कुरा तपाईँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ रवि लामिछाने, बालेन्द्र शाह जनतामा मत माग्ने क्रममा चाहिँ अब राजा पनि ल्याउनु सही भनेर जनताले दिएका सुझाव त ताजा छन्। जनताको चाहना अनुसार चल्नु नै शासकको चाहिँ चतुर्याइ हो, त्यो मात्रै टिक्नेवाला छ। अब तपाईँले जनताको चाहनालाई व्यवस्था गर्दै म त शासक भइहालेँ, अब मलाई कसले छुन सक्छ र भन्ने किसिमले गयो भने त दुई तिहाई नजिकको केपी ओली सरकारको के हालत भयो केही घन्टामा, त्यो हामीले हेरेकै छौँ। जनताको शक्तिभन्दा ठुलो कुनै संविधान, कुनै कानुन, कुनै व्यवस्था हुन सक्दैन। हामीले के भनिरहेको छौँ, आज चाहिँ 90%को हाराहारी जनता राजा खोजिरहेछन्। राजा कसरी ल्याउने, कहाँ छ राजा, के ल्याउने, राज संस्था ल्याउनु पर्यो, नेपालको इज्जत बचाउनु पर्यो। यो विदेशमा रहेका नेपाली, नेपालभरिका नेपालीहरूले त्यही नै खोजिरहेछन्। आज हामीले गरेको कार्यक्रममा यत्रो चासो किन भइरहेछ त? आज हामीले गरेको कार्यक्रम, पटक पटक गरेको कार्यक्रम किन यत्रो चासो भइरहेछ? आज बालेन शाह, रवि लामिछाने लगायत चाहिँ समग्र देशवासीले के हेर्नुपर्छ भने राजा चाहियो भनेर बल्खुमा भएको आन्दोलन, तिनकुनेमा भएको आन्दोलन, अनि जेठ 15 गते राप्रपाले गरेको आन्दोलन, गणतन्त्र दिवसकै दिन गणतन्त्र मुर्दाबाद भनेर गरेको कार्यक्रम, पटक पटक राजाको पक्षमा ठुल्ठुला शक्ति प्रदर्शन भएको छ जनता सडकमा निस्केर। अहिलेसम्म त्यो जनता शान्ति पूर्ण आन्दोलनमा छन्। अब राजाको चाहिँ गत फागुन 25 गते झापाबाट काठमाडौँ आउँदा भएको स्वागत लाखौँ मान्छे निस्केका थिए। ल अस्ति भर्खर चाहिँ फागुन 1 गते भएको स्वागतमा त्यहाँ लाखौँ मान्छे निस्केका थिए भने त्यो जनमतलाई चित्त बुझाउनु परेन। त्यो जनमतलाई व्यवस्था गर्दै मेरो दल नै ठुलो हो, म प्रधानमन्त्री भएँ, अब मैले जे भने त्यो हुन्छ भन्ने किसिमले जानुहुन्न। किनकि राजासहितको प्रजातन्त्र मात्रै यो देशको माटो सुहाउँदो व्यवस्था हो। राजा राख्ने, प्रजातन्त्र कायम गर्ने, देश विकासमा अगाडि बढाउने, विदेश गएका युवाहरूलाई यहीँ उद्योग धन्दा कल कारखाना पुनर्निर्माण गरेर चाहिँ स्वदेश फर्काउने, त्यो काममा लाग्न म बालेन्द्र शाहलाई अनुरोध गर्न चाहन्छु। उहाँको राम्रो काम र हाम्रो राम्रो काममा हाम्रो साथ समर्थन छ। हामीले बालेन शाहलाई चाहिँ केही वर्ष अगाडि दलले पेलेर काम गर्न नदिँदाखेरि I'm with Balen Shah भनेर हामीले चाहिँ सडकमै साई युवा शक्ति नेपालले गरेको कार्यक्रमहरू अहिले पनि तपाईँको मिडियामा रेकर्डै छ। त्यसमा हामीले के भन्न चाहन्छौँ भने चाहिँ युवाको नेतृत्व, प्रजातन्त्र, तर यो गणतन्त्रमा बसेर प्रजातन्त्र कायम हुन सक्दैन। गणतान्त्रिक व्यवस्था भनेको यो निरङ्कुश व्यवस्था हो।
गणतान्त्रिक व्यवस्थामा बसेर म लोकतन्त्र बचाउँछु, म प्रजातन्त्र बचाउँछु भन्न मिल्दै मिल्दैन। अनि दलको राष्ट्रपति, ल अहिले बालेन शाहज्यूलाई चुनौती छ, अहिले भएको काङ्ग्रेसको राष्ट्रपति, अहिले भएको त काङ्ग्रेसको राष्ट्रपति हो नि त। अब राष्ट्रपति सिस्टम असफल, राष्ट्रपति भन्ने बित्तिकै नेपालीहरूको शिर निहुरिने पर्ने अवस्था त अस्तिको जेनजी आन्दोलनमा चाहिँ राष्ट्रपति भएर त्यो देखाइसक्नु भएको छ उहाँले। त्यस कारणले मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब फेरि स्वतन्त्र पार्टीको राष्ट्रपति हाल्नेमा उहाँ जानुभयो भने त्यो दलको मात्रै राष्ट्रपति हुन्छ, त्यो जनताको राष्ट्र प्रमुख हुन सक्दैन। त्यस कारणले शाहवंशीय राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहणको लागि चाहिँ म बालेन शाहज्यूलाई अनुरोध गर्न चाहन्छु।